आज हामी युनिट 6 अन्तर्गत 2075 सालमा सोधिएको 10 अङ्कको प्रश्नको बारेमा छलफल गर्न लागिरहेका छौँ। From the following bivariate table, compute coefficient of correlation, also test the significance of the result, estimate the sales revenue when advertisement cost is rupees 70,000 भनेर 2075 सालमा सोधेको छ। र यसमा बाइभेरिएट हुनुको मतलब यसमा यिनीहरूको युनिटहरू अथवा यसका क्लास इन्टरभलहरू फरक फरक भएका छन् हैन। अझ यो फरक फरक युनिटका छन् यिनीहरू, जस्तै यो 10 को फरकमा छ, यो 50 को फरकमा, यस्तो प्रकारको हुनसक्छ। त्यही कारण यसलाई बाइभेरिएट भनियो। अब यसमा हामीले पहिला के मान्ने भन्ने कुरा आउँदाखेरि अब जस्तै यसलाई सेल्सलाई एक्स माने कि एडभर्टिजमेन्टलाई एक्स माने भन्दाखेरि हामी के निकाल्नु पर्ने रहेछ, estimate the sales revenue when advertisement cost is 70,000। अब हामीलाई यसले चाहिँ के दिएको छ, एडभर्टिजमेन्टको भेल्यु चाहिँ 70,000 भयो भने यसको भेल्यु 70,000 भयो भने त्यति बेला यो सेल्स कति हुन्छ भनेको छ। त्यस कारण हामीलाई यसको मान थाहा दिएको हुनाले यसलाई हामीले एक्स मान्छौँ है। अब यसलाई हामी के गर्छौँ त, एडभर्टिजमेन्टलाई हामी एक्स मान्छौँ र सेल्सलाई हामी के मान्छौँ, वाइ मान्छौँ। Let advertisement expenditure equal to X and sales equal to हामीले वाइ मान्छौँ। अब यसपछि मुख्य कुरा यसको भनेको टेबल कसरी बनाउने है, त्यो टेबल चाहिँ कसरी कोर्ने भन्ने कुरा पनि यहाँ मैले छलफल गर्न लागिरहेको छु। र अब हामीले टेबल बनाएको हामी एकचोटि हेरौँ है त।
बनाउन कति हामीलाई समस्या महसुस हुन सक्छ। अब हाम्रो यो जुन कपी छ, पहिला कपीमा हामी के गरौँ भन्दाखेरि यस्तो प्रकारले एउटा आफ्नो त्यो जुन कपी हुन्छ, पछि हाम्रो कपीको यता चौडाइ हुन्छ, यसो लम्बाइ हुन्छ हैन। यसलाई हामीले कसरी बनाउनु पर्ने हुन्छ भन्दाखेरि यो कपीमा अलिकति सबै आँट्ने गरिकन यसो बनाउँ। यसो हामीले यसलाई अलिकति है यस्तो एउटा पहिला यसरी एउटा आयताकार एउटा बाकस जस्तो बनाउँ यसरी एउटा है, यस्तो प्रकारले एउटा आयताकार एउटा यसरी एउटा बाकस बनाउँ, यस्तो एउटा बक्स बनाउँ जस्तो। यस्तो एउटा हामीले एउटा सुरुमा यस्तो एउटा आयताकार बनायौँ हामीले। अब यसलाई के गर्नु त भन्दाखेरि यसलाई हामीले अब अलिकति यता चाहिँ अरू कोठाभन्दा अलिक बढी कोठा बनाएर यसलाई यसरी एउटा क्रसिङ गरौँ यसलाई यसरी हैन, यता यस्तो खालको अलिक बढी ठुलो होस्। अनि त्यसै टपमा पनि हामीले यस्तै साइजको अलिकति यसरी बनाऊँ, हामीले यस्तो प्रकारले यसलाई पहिला सुरुमा बनाऊँ, यस्तो कोठा बन्यो है। अब यसपछि हामीले के गरौँ भन्दाखेरि अब अलिकति यसमा ठाडो फेरि एउटा सानो है, एउटा अलिकति सानो आकारको एउटा ठाडो यसरी कोरौँ यसरी। त्यसै नै फेरि तेर्सो साइडमा पनि यसलाई यसरी त्यही आकारको करिब त्यस्तै होस् न होइन, यस्तो प्रकार पहिला चाहिँ हामीले यसलाई यसरी बनाउने। अब यति बनिसके पछाडि हामीलाई के गर्ने भन्दाखेरि अब यो यसलाई चाहिँ अगाडि कोठा छोडेर यो दुईटा कोठा यसलाई मात्रै यसरी आधा बनाऊ, यो कोठालाई यसरी यसलाई आधा बनाऊ, यसलाई यसरी आधा बनाऊ। त्यसरी नै यसलाई पनि यसरी नै ठाडो तानेर यसलाई पनि आधा बनाऊ, यस्तो प्रकारले यो आधा आधा भयो। अब मुख्य रूपमा हाम्रो कोठा यो बनिसक्यो है। अब यस पछाडि हाम्रो के छ भन्दाखेरि यताको डाटा छ अब 1 2 3 4 5 15 15 20 25 25 35 35 45 छ। यता 1 2 3 4 तेर्सोमा 1 2 3 4, यता पनि चारवटा रहेछ, यता पनि चारवटा छ। अब त्यसो भएपछि के गर्नु पर्यो भने यहाँनिर ठाडो यसको चारवटा चाहिन्छ है, यो अङ्कको लागि चारवटा चाहिन्छ। अनि हामीले थप फेरि चारवटा थप्नुपर्छ कि जम्मा यहाँ हामीले यहाँ चारवटा दिएको छ यसरी, यो 1 2 3 4, अनि हामीले फेरि चारवटा चाहिँ थप्नुपर्छ एक्स्ट्रा। यदि हामीले यहाँनिर पाँचवटा थियो, 1 2 3 4 पाँचवटा डाटा थियो भने चाहिँ यो डाटाको लागि पाँचवटा कोठा चाहिन्थ्यो, फेरि चारवटा कोठा हामीले थप्दाखेरि नौवटा कोठा चाहिन्थ्यो। अब अहिले चाहिँ हामीसँग कति छ, 1 2 3 4वटा हुनाले हामीले 4 थप्दाखेरि 8वटा, अब ठाडो चाहिँ हामीलाई 8वटा चाहिने भयो।
है। यो चाहिँ अब हामीले आफै मिलाएर हैन, अब यो अन्दाज गरेर ठुलो सानो भएर केही नै गर्दैन है, ठुलो सानो भएर केही नै गर्दैन। जस्तै यो एउटा कोठा भयो, त्यस्तै यो दुईटा कोठा भयो हैन, त्यस्तै तरिकाले अब यहाँ यो तिनवटाको 3 हैन, त्यस्तै अब यहाँनिर 4 5 हैन, अब 6, अब यहाँ यस्तो गर्नु बित्तिकै त 7 8 भइहाल्यो हैन। भनेपछि यहाँबाट गर्नु 1 2 3 4 5 6 7 8 9 वटा पनि भएपछि केही गर्दा 8वटा नै भयो है। अब तलतिर कति छ? 4, भनेपछि तलतिर पनि 8वटा चाहियो है। 8वटा कोठाको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि सातवटा धक्का तान्नु पर्यो है हामीले। यो 1, यो 2, यो 3, अब यो 4, यो 5, यो 6, ल यसलाई 7, ठुलो सानो भएर केही नै गर्दैन। ल यस्तो प्रकारले तान्ने काम गर्यो। यो हाम्रो पहिला कोठा तयार भयो है। अब यसपछि हामीले के गरौँ त भन्दाखेरि कसलाई के मान्ने भन्ने कुरा अब आयो। हामीले के भनेको छ भने estimate the sales revenue when advertisement cost is 70,000 भन्नाले हाम्रो एडभर्टिजमेन्टलाई चाहिँ एक्स मान्नु पर्ने रहेछ है। एडभर्टिजमेन्टलाई एक्स मान्नु परेको हुनाले अब हामी यसपछि थप कोठा भनेको चाहिँ खालि एउटा के चाहिन्छ भन्दाखेरि जस्तो यसलाई हैन यो ठाडो र यो आएकोलाई यसलाई चाहिँ यसै गरिदिउँ, यति चाहिँ यति भएपछि यो सबै हामीलाई यो पुग्छ है। यति चाहिँ एउटा गर्नुपर्छ है। मतलब यो लाइनले यतातिर एकतिर छुट्याउँछ, यतातिर एकतिर छुट्याउँछ। अब हामीले मान राख्न सुरु गरौँ। कस्तो सुरु गरौँ भन्दाखेरि हामीले यो एडभर्टिजमेन्टलाई हामीले एक्स मान्नु पर्यो। त्यस कारणले यसलाई हामीले एडभर्टिजमेन्ट लेखौँ अनि यो चाहिँ हाम्रो मिड भ्यालु यसलाई एक्स मानौँ है। त्यसो भयो भने अब यतातिर हाम्रो के भयो? सेल भयो, यसलाई यो सेल भयो, यसको मिड भ्यालुलाई हामीले वाइ राखौँ है। अब यसको एडभर्टिजमेन्ट चाहिँ कस्तो रहेछ भन्दा कति कतिको फर्कमा दिएको छ भने 5देखि 15 हैन, त्यस्तै 15देखि 25, 25देखि 35 हैन, एवं प्रकारले 35देखि 45सम्म चाहिँ एडभर्टिजमेन्ट दियो। अब यस्तै प्रकारले यसको सेलमा कति दिएको छ हामीलाई? 75देखि 100, 125, 125, 175, 175, 225 हैन, अनि 225 to 275। यो चाहिँ हामीले सेल्समा दियो। अब हामीले के गर्नुपर्छ भने यसको मिड भ्यालु निकाल्नु पर्यो क्या। अब 15मा 5 जोड्दा 20, 20को आधा 10, 15 र 25 जोड्दा 40, आधा 20, 25 र 35 जोड्दा कति हुन्छ हाम्रो? 60, आधा 30, यो जोड्दा 80, आधा 40, यो मिड भ्यालु भयो। अब त्यस्तै तरिकाले हामीले यहाँ तल पनि अब कसो भने 75 प्लस 125 भनेपछि 200, 200को आधा 100 हैन। त्यस्तै कति भयो? 125 प्लस 175, 300, 300को आधा 150, 50को फरक परेछ। अब यो 200 भयो, यो 250 भयो है। यस्तो प्रकारको मिड भ्यालु भयो। अब यसपछि कुरो के रह्यो भन्दाखेरि अब हाम्रो यतातिरको भ्यालु एक्स रहेछ है। यतातिरको भ्यालु एक्स भएपछि एक्सलाई हामीले के गर्नुपर्छ भनेपछि अब यु मान्नुपर्छ है। यसलाई एक्सलाई यु मान्नुपर्छ, यताको भ्यालु चाहिँ वाइ रहेछ, वाइ हुनाले भी मान्नुपर्छ है। अब हाम्रो यो यताको भ्यालु जति सबै हाम्रो के भयो, यो यु भयो है, यो सबै यु हो नि त, यो पनि यु भयो, यो पनि यु भयो, यो पनि यु, यो पनि यु, अब यो पनि भी, यो पनि भी, यो पनि भी र यो पनि के छ हाम्रो भी भयो। अब यसपछि यसलाई हामीले के गरौँ त भन्दाखेरि अब यो यु को मान निकाल्ने या भी को मानहरू निकाल्ने। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तै यु भनेको चाहिँ कस्तो भन्दाखेरि अब यु भनेको चाहिँ X minus A by H है। अब यो एक्स भनेको 10 हुनसक्छ, 20 हुनसक्छ, 30, 40 हुनसक्छ एक्स। अब कति घटाउने त? 1 2 3 4 5। यदि यो बिजोडी थियो भने चाहिँ ठ्याक्कै 20 को राख्दा सजिलो हुन्थ्यो, यो त जोडी अङ्क छ। कि त हामीले 20 को राख्दा कि 20 राख्नु पर्यो कि त 30 राख्नु पर्यो। ल मैले 20 राखेँ। अब यसको फरक कति छ? 10 को फरक छ है। अब त्यस्तै भी बराबर y minus b by k। अब यसमा y को भेल्यु 1 2 3 4। अब यहाँ पनि त्यस्तै छ कि 150 राख्नु पर्यो कि 200 राख्नु पर्यो। ल y minus 150 का मुनि यसको फरक कति छ? 50 को फरक छ है, 50 को यो चाहिँ फरक छ। अब यो हामीलाई 50 को फरक भयो। अब हामीले यो मानहरू कसरी पत्ता लगाउने हेरौँ है त। अब यस पछाडि अब यो u को मान चाहिँ कसरी आउँछ भने अब हामीले यहाँ के मान्यौँ 20 भनेपछि x भनेको 10 है। अब 10 माइनस 20 माइनस 10 आयो, यसलाई फेरि 10 ले भाग गर्यो भने त माइनस 1 आउँछ, यो माइनस 1। अब 20बाट 20 घट्यो भने 0, 10 ले भाग गर्दा 0। अब 30बाट 20 घटायो भने 10, 10 ले 10 ले भाग गर्दा 1। 40बाट 20 घटायो भने 20 आउँछ, 10 ले भाग गर्दाखेरि 2 है। यस्तै तरिकाले फेरि 100बाट 150 घटाउनु पर्यो नि त। 100 माइनस 150 माइनस 50लाई 50 ले भाग गर्यो भने त माइनस 1। अब यो माइनस 1, 150बाट 150 गर्दा 0 भइहाल्यो। अब 200बाट 150 गर्दा 50, 50 ले भाग गर्दा 1, यो 2। यस्तो प्रकारले यिनीहरू प्राप्त भए। अब काम रह्यो हामीसँग यसको यो। अब हामी के छ यो F को मान राख्न सुरु गर्छौँ है। अब हामी यो F को मान राख्न सुरु गर्छौँ। F भन्नाले जस्तै यहाँनिर 75 देखि 125 को कति छ यो 4, यहाँ यो किताबबाट राख्नुपर्छ यो 4, अनि यो मान रहेछ कति 1, यो मान ड्यास, यो पनि ड्यास। अब यो कति रहेछ 7, यो रहेछ 6, यो रहेछ कति रहेछ 2, अनि यो रहेछ 1। यसलाई जोड्दा कति 13, 14, 15, यो जोड्दा 16 हैन, यो माथिको जोड्दा कति हुँदछ 5। अब यो 1 फेरि 3 एन्ड 4 2 हैन, 2 भनेपछि यसले जोड्दा कति भयो यो कति हुन्छ 10। अब लास्टको नम्बर 1, यो 1, यो 3 र यो 4 जोड्दा 7 8 9, यो कति छ 9। अब यो किताबले कहिले कहिले यसो जोडेर राखिदिन्छ। अब ठाडो जोड्दा 7 4 11 12 13, यो कति हुँदछ त 13। यो 7 10, यो कति हुन्छ हाम्रो 11, यो 6 3 9, अनि यो कति हुन्छ 7। यो भनेको फ्रिक्वेन्सी। अब जुन हामीले कोठाहरू अब हामीले कोठा यता पनि हामीले चारवटा थपेका थियौँ, यता पनि हामीले चारवटा थपेका थियौँ। त्यो थपेकोमा चाहिँ अब के गर्ने भन्ने कुरा आयो है। अब त्यो थपेको कोठाहरूमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि लाइन चाहिँ यसको सिधा हेर्नुपर्छ है। यो यु र भी जहाँ लेखेको छ नि, यु र भी सिधा लेखेको लाइनबाट राख्नु है। अब यो सुर एउटामा राखौँ एफ, यो त यता चाहिँ भी आउँछ नि त, अनि राखौँ एफभी, अनि एफभी स्क्वायर, अनि लास्टमा एफयुभी, यसो राख्नु पर्यो क्या। हामीले चारवटा कोठा जुन थपेका थियौँ त्यो थपेको कोठामा चाहिँ यसो राख्नु पर्यो। फेरि यो ठाडोमा हेरौँ है त, ठाडो लाइनमा यसरी लेख्नु पर्यो। अब हामी 1 2 3 4, यो चारवटा कोठा चाहिँ हामीले तलतिर थपेका थियौँ नि त। यसरी यहाँ एउटा पुगेन छ, पुगेन भने यसलाई यसरी थप्दै लानु पनि पाइन्छ, यसले केही गर्दैन है। ए होइन, यहाँ माथि भएको रहेछ, ल ठिकै छ, एक्स्ट्रा कोठाले केही गर्दैन। अब हामीले थपेको यहाँ सुरुमा यो 1 2 3 4 त भइहाल्यो है। अब यहाँ एफ राख्नु पर्यो, यो तलतिर चाहिँ यु हो नि त, एफयु अनि एफयु स्क्वायर अनि एफयुभी, यस्तो प्रकारले राख्नु पर्यो है। यतातिर हामीले यो भी होइन, यतातिरको साइडमा भी राख्यौँ, यतातिर हामीले यु राख्यौँ। अब यसका मानहरू कसरी, जहिले पनि हामीले यता चारवटा छ, यता चारवटा कोठा थप्नु पर्यो, यता चारवटा कोठा थप्नु पर्यो। एउटा कोठा एफ, एउटा कोठा एफभी, एउटा एफभी स्क्वायर, एउटा एफयुभी। अनि यहाँनिर यो तलतिर ठाडो, यसलाई हामीले एक्स मानेको हुनाले, यता एक्स मानेको हुनाले F, FU, FU square, FUV भयो है। अब यसका मानहरू चाहिँ कसरी निकाल्ने भन्ने कुराहरू आयो। अब यहाँ हेर्नु है त, मान निकाल्ने, एफभी निकाल्दाखेरि चाहिँ अब कसरी निकाल्ने? एफभी भनेको यो, एफ भनेको 5, भी भनेको माइनस वान है। अब प्लस माइनस माइनस 5 एका 5, अब 16 र 0 गुणा गर्दा 0, 10 एका 10, 9 दुना 18। अब एफभी स्क्वायर भनेको के हो? यसलाई पहिला स्क्वायर गर्नु पर्यो। माइनस वानको square minus minus plus one हुन्छ, प्लस वान र फाइभ गुणा गर्दा 5 एका 5, जिरोको स्क्वायर 0, 16 0 गुणा गर्दा 0 भइगयो, एकको स्क्वायर एक एका एक, 10 एका 10। अब दुईको स्क्वायर दुई दुना चार, नौ कति हुन्छ? 36। अब यो एफयुभीलाई छोडिदिउँ। अब यो ठाडोमा पनि त्यस्तै तरिकाले राख्नुपर्छ हामीले। जस्तै अब हाम्रो यता माथि गयो, हाम्रो यता गएको छ है यु चाहिँ। अब हाम्रो एफ भनेको यो हो हैन, एफ भनेको यो हो नि त, यो एफ अनि यो भनेको यु भनेपछि 13ले माइनस एकलाई गुणा गर्दा माइनस 13, 11 र 0 गुणा गर्दा 0, 9 र 1 गुणा गर्दा 9 एका 9, 7 र 2 गुणा गर्दा 7 दुना 14 है, यसरी भयो। एफयु स्क्वायर भनेको यसले यसलाई, यो 13ले यसलाई गुणा गर्छ, पहिला यसलाई स्क्वायर गर्नु पर्यो है। माइनस वानको स्क्वायर, माइनस वानको स्क्वायर भनेको माइनस माइनस प्लस वान, 13 एका 13। अब जिरोको स्क्वायर 0, 11 0 गुणा गर्दा 0, एकको स्क्वायर 1, 1 9 9, अनि दुई दुना चार, सात 28। यो एफयु स्क्वायर भनेको चाहिँ के भनेको भन्दाखेरि यसलाई यो यु, यो यताको त माथि यु हो नि त, यसलाई स्क्वायर गर्ने 13ले गुणा गर्दा यो आयो, जिरोलाई स्क्वायर गर्ने 11ले गुणा गर्दा यो आयो, एकलाई स्क्वायर गर्ने 9ले गुणा गर्दा 9, अब दुईलाई स्क्वायर गर्ने दुई दुना दुई दुना चार, सात 28 है। यस्तो प्रकारले हो नि यो त, यो चाहिँ यस्तो प्रकारले हुँदैछ है। अब हामी जस्तै यहाँनिर जस्तो उदाहरणको लागि जस्तो यो के भनेको एफ यु स्क्वायर भनेको नि, पहिला तिमीले एफ को मान राख्नु पर्यो क्या। जस्तै उदाहरणको लागि एफ भनेको यो 7 रहेछ, अनि यसको यु चाहिँ कति हो त, 2 हो नि त, 2 को स्क्वायर भयो नि त, अनि दुई दुना चार, सात 28, यस्तो तरिकाले आउँछ। अब यो सकिसकेपछि अब हामीले के गर्छौँ, एफयुभी को मान निकाल्न थाल्छौँ। अब यो एफयुभी चाहिँ अलिकति फरक तरिकाको हुन्छ। यो चाहिँ अब कस्तो हुन्छ यहाँ हेर्नु है त, यो एफयु चाहिँ एफयुभी चाहिँ कसरी निकाल्नु पर्छ भने नि, यो एफ भनेको कति छ, 4, एफ भनेको 4, यसको यु भनेको यहाँ माथि छ, यसको यु भनेको माइनस वान अनि भी भनेको पनि यसको माइनस वान, यो तिनटालाई गुणा गर्नुपर्छ क्या, यो तिनटालाई गुणा गर्ने, यो भनेको एफ, यो भनेको यु, यो भनेको भी। त्यस कारण यहाँ हेर्नु त अब माइनस माइनस प्लस एक एका एक, एक चौको चार, यहाँ चाहिँ यसरी 4 आयो क्या, यसलाई चाहिँ यसरी कोठा बनाएर राख्छौँ। फेरि हेरौँ है त, यहाँनिर तिनवटा कुरालाई मल्टिप्लाई गर्नु पर्यो। अब हेर यो एफ भी यु भनेको यो माथि हुन्छ अनि यसको भी भनेको यही हो, भनेपछि 1 र 0 गुणा गर्दा 0, 0ले माइनस वानले गुणा गर्दा यो 0। अब यहाँ त एफ छैन, यहाँ पनि एफ छैन, गुणा गर्नु पर्दैन। अब कहाँ सर्नु पर्यो हामीले, तल्लोमा सरौँ, 7मा सरौँ है। यसको एफ अब यहाँनिर कोठा बनाऊ, तिनटालाई गुणा गर्नुपर्छ, कुन कुनलाई, एफ भनेको 7, यु भनेको ए यो फेरि माइनस वान, अनि यसको भी भनेको चाहिँ 0। भनेपछि एफ भनेको 7, यु भनेको माइनस वान, भी भनेको 0। अब 7 र माइनस वान गुणा गर्दा माइनस सात, माइनस सातले जिरोले गुणा गर्दा यो 0 भयो। फेरि यहाँ एफ भनेको 6, यु भनेको 0, भी भनेको पनि 0। अब दुईटा 0 छ, 6ले गुणा गर्दा यो पनि 0। अब फेरि यहाँ हेरौँ है त, अब यी एफ भनेको 2, यु भनेको 1, भी भनेको 0। अब एउटा अङ्क 0 भएपछि सबै नै 0 भइहाल्छ गुणा गर्दाखेरि। फेरि यहाँनिर एफ भनेको 1, यु भनेको 2, भी भनेको 0, सबै नै 0 भइहाल्यो। अब यो स्टेपमा हो। एफ भनेको 1, यु भनेको -1 है, एफ भनेको 1, यु भनेको -1, भी भनेको +1 भनेपछि +1 -1 minus plus -1 -1ले 1ले गुणा गर्दा यो -1। अब यो 3 अनि यो 0 गुणा गर्दा 0 भइगयो, 0ले 1ले गुणा गर्दा 0। अब एफ भनेको 4, यु भनेको 1, 4 एकान 4 अनि भी भनेको 1 भनेपछि यो जम्मा 4 है। अब एफ भनेको 2, भी भनेको 2, यु के अरे एफ भनेको 2, यु भनेको 2, भी भनेको चाहिँ यहाँ के छ त 1 छ। यस्तो क्या, जस्तो यो हाम्रो एफ भयो, यसको यो माथि छ यु, अनि यसैको यतातिर यो चाहिँ के हुन्छ भी। यस्तो प्रकारले लेख्नु पर्यो। यसलाई एफ लिएपछि यो यु हुन्छ, यताको यो भी हुन्छ है। भनेपछि यो अब कति भयो त भन्दाखेरि 2 दुना 4 एकान यो 4। अब अन्तिमको लाइनमा रह्यो। अब यो फेरि हाम्रो यो कस्तो हुन्छ नि, यो यही हुन्छ, यो एफ, यो यु अनि यता भी। हामीले यो एफ लिएपछि यसको ठाडो नै यु हुन्छ, यसको यता नै के हुन्छ त भी हुन्छ। भनेपछि एक माइनस यो प्लस 1 माइनस 1 गुणा गर्दा -1 र 2ले गुणा गर्दा यो कति हुन्छ त अब -2, -2। अब यसलाई फेरि यसलाई गुणा गर्दा त्यस्तै हुन्छ, यो एफ भनेको 1, यु भनेको 0, भी भनेको 2, अब यो सबै 0 भइहाल्यो हैन। फेरि यहाँनिर एफ भनेको 3, यु भनेको 1, भी भनेको 2 भनेपछि 3 दुना 6 एकान 6 हैन। यस्तो गर्नु पर्छ। फेरि यसको एफ भनेको 4, यु भनेको 2, 4 दुना 8 अनि 8 दुना 16, यो कति भयो त 16 भयो। अब यस पछाडि हामी के गर्नुपर्छ भने यो कोठा कोठा भएकोलाई जोड्नुपर्छ। जस्तै यो 4 यो 0 यसलाई जोड्दाखेरि 4 है। अब त्यस्तै यो कोठा कोठा सबै केही छैन, जोड्दाखेरि 0, यो कोठा कोठा जोड्दाखेरि 4 4 8, 8मा 1 गर्दाखेरि 7, यो कोठाको जोड्नु त 16 6 22मा 2 गर्दाखेरि यो 20। यसलाई जोड अब यहाँ पनि त्यस्तै गर्नुपर्छ है। अब यहाँ छ त एफयुभी, अब यो कोठाभित्रको ठाडो कोठाभित्रको -2 -1 यो माइनस कति भयो -3 हैन। अनि यो सबै कोठा कोठाको हैन, यो यहाँनिर +4 रहेछ, यो चाहिँ माइनस यस्तो भएन, -2 -1 -3, यहाँ 4 रहेछ, यो चाहिँ 1 भयो है। अनि यो सबै जोड्दाखेरि 0 भयो, यो जोड्दाखेरि कति हुन्छ 10 भयो, 16 4 20, यहाँ माथि छैन 20। अब यसको इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने नि, यो बराबर आयो भने चाहिँ यो चाहिँ मिलेको भन्ने अर्थ जस्तै हो नि त। यसलाई यहाँ जोड्दाखेरि कति हुन्छ सिग्मा युभी, यो जोड्दा 27 4 31, यसमा पनि हामी सिग्मा युभी जोडौँ त 10 20 31, यो 31 31 बराबर भयो है। हाम्रो हिसाब गरेपछि अब मिल्दैछ क्या, किनभने यो दुईटा चाहिँ बराबर भयो नि त, यो पनि 31 भयो, यो पनि यो बराबर आउँछ क्या। अब हाम्रो हिसाब गरे चाहिँ मिलिरहेको छ भने यसले अर्थ चाहिँ दिन्छ। अब बाँकी जोड्न सुरु गरौँ है। यो एन हो हेर्नु त, यो कति हुन्छ 21 31 9, यो 40, यसै पनि यो त्यस्तै नै हुन्छ 24 7 31 9 40 भयो। यो अब के को मान भयो भन्दाखेरि एफभी। अब यसलाई हामी जोडौँ भने यो त कति हुन्छ 10, यो हुन्छ भनेपछि 5, यो 23 हुन्छ है, यो 23 हुन्छ। एफभी स्क्वायर हैन, यो कति हुन्छ त अब 46 5 51, यो 51। त्यस्तै तरिकाले यसलाई हामी जोडौँ त अब यसलाई सिग्मा यो एफयु भनेपछि यो ए यो त गर्दाखेरि 10 भनेपछि यो 10, अनि यो जोड्दा कति हुन्छ त भनेपछि 13 प्लस 9 प्लस 28, यो कति हुन्छ हाम्रो 50। सिग्मा you square बराबर 50 है। अब हामीले खास यी मानहरू हामीले यो सबै जुन काम गर्यौँ नि, यसको अर्थ भयो यो मानहरू पत्ता लगाउनलाई हो। अब यसो गरिसके पछाडि हामीले यो मानहरू यहाँ टिपोट गर्छौँ। जस्तै हामीले मानहरू के के आयो, अब हाम्रो माथि के के आयो भन्दाखेरि यहाँ छ नि त हाम्रो ए भनेको 20, एच भनेको 10 है। जस्तो हामीले टिपोट गर्ने मान ए भनेको 20, बी भनेको कति रहेछ त
यस प्रकारले अब मैले भिडियोबाट पनि देखाएँ हैन, जस्तै यो कोठाहरू कसरी आएको, जस्तै यो यहाँनिर यो आएका मानहरूलाई मैले देखाएँ, जस्तै यो एफ युबी भनेको 23, यो एफबी स्क्वायर 51, यो 31 हैन, यस्तो प्रकारको आएको कुराहरू पनि मैले यहाँ चाहिँ देखाएको छु हैन। अब यो आइसके पछाडि अब हामीले त्यही अब हामीले यो आएको मानहरूको आधारमा अरू मानहरू अब हामी यहाँ के गर्छौँ त राख्दै जानेछौँ हैन। जस्तो यसरी आइसके पछाडि यसलाई हामीले के गर्छौँ त अब भन्दाखेरि यहाँ ए भनेको 20, बी भनेको 150, एच भनेको 10 र के भनेको 50 छ, एन अनि सिग्मा एफयुबी 10 छ, यो 50 छ, यो 23 छ, यो 51 छ हैन, यो हाम्रो कति भयो 31 भयो है। अब क्वेसन हामीले के भनेको छ भन्दाखेरि क्वेसनमा हेर्दाखेरि compute the coefficient of correlation भन्यो है। हामीले के यसले के सोध्यो, आर को मान निकाल्नु पर्ने सोध्यो। अब हाम्रो फर्मुला हुन्छ आर बराबर अंशमा N sigma FUV minus sigma FU multiply sigma FV by root over N sigma FU square minus sigma FU को whole square multiply N sigma FV square minus sigma FV को होल स्क्वायर भयो। अब हामीले मान राख्छौँ हैन, यो मान भनेको 40 छ, सिग्मा एसको मान कति आएको छ हामीले 31 आएको छ, सिग्मा एफयु भनेको हामीले कति आएको छ त यहाँ सिग्मा एफयु भनेको 10, एफयु स्क्वायर भनेको 50 आएको छ हैन, यहाँ 50 आएको छ। त्यस्तै एफभी स्क्वायर भनेको 51 आएको छ हैन, यो एन भनेको 40 अनि सिग्मा एफभी भनेको चाहिँ 23 आएको छ। अनि यसलाई माथि अंशमा गुणा गरेर यसलाई गुणा गर्यो हैन, यसलाई गुणा गर्दा 2000 माइनस यति हुन्छ, अनि त्यसपछि 2000बाट 100 घटाउने जति आउँछ त्यसको वर्गमूल निकाल्ने, 2040बाट 529 घटाउने आएकोबाट वर्गमूल निकाल्ने र यसलाई हामीले यसरी चाहिँ डिभाइड गर्ने है। अब यसलाई हामीले डिभाइड गर्दाखेरि कस्तो भन्दाखेरि यसलाई यसो गर्नु चाहिँ मिल्छ, जस्तो यति गरौँ डिभाइडेड है, जस्तो कोष राखेर यसो गर्दा पनि पाइयो क्या, जस्तो 43.59 मल्टिप्लाई हैन, मल्टिप्लाई 38 अनि 0.87 ब्राकेट बन्द गरेर यसो डाइरेक्ट गर्दाखेरि पनि यो मान चाहिँ आउँछ है, त्यति नै आउँछ क्या, छुट्टा छुट्टै नगरिकन यसो गर्दा पनि आउँछ। अनि यो मान 0.596 भयो है, 0.596 भयो। अब त्यसपछि हामीले त सिग्निफिकेन्ट टेस्ट गर्नु भनेको छ। अब पीको मान निकाल्नुपर्छ, पी भनेको probable error 0.6745 multiply 1 minus R square by root over N। अब यसलाई हामीले यसको स्क्वायर गर्नु पर्यो अनि 40 राख्नु पर्यो हैन। अब त्यसपछि यसलाई हामीले यो माथिको मान हामी त्यो कसरी त्यो निकाल्छौँ भन्ने कुरा अब आयो हैन। जस्तो हामीले यो यहाँ हामीले 0.596लाई स्क्वायर गर्ने, 1बाट घटाउँदा यति आउँछ, अनि यसलाई डिभाइड गर्दाखेरि 0.087 आउँछ, यसलाई 6ले मल्टिप्लाई गर्दा 0.4122 हुन्छ। अनि आरको मान चाहिँ कति छ त 0.596 छ। अब हामीले यो दुईटाबाट प्रत्यक्ष के देख्छौँ भन्दाखेरि 6PE को मान चाहिँ यति छ, आर को मान चाहिँ कति छ त 0.5 छ, यसको अगाडि 0.4 छ, 0.5 हुनाले हाम्रो यो 6PE भन्दा पनि आर को मान बढी भयो है। R is greater than 6PE, so calculated R is significant, महत्त्वपूर्ण छ क्या, क्यालकुलेटेड are चाहिँ महत्त्वपूर्ण छ। अब हामीले के निकाल्नु भनेको छ यसले भन्दाखेरि Estimate the sale revenue when advertisement cost is 70,000। अब एडभर्टिजमेन्ट चाहिँ 70,000 भयो भने चाहिँ सेल्स कति भनेको छ। त्यस कारणले अब हाम्रो इस्टिमेटिङ फर्मुला चाहिँ कस्तो हुने भयो भन्दाखेरि y minus y bar equal to BYX अनि एक्स माइनस एक्स बार आउने भयो। अनि यसपछि हामीले एक्स बारको मान निकाल्नु पर्यो, A plus sigma FU by N multiply S, यसले हामीले भाग गरेका छौँ। अनि यसको ए भनेको 20 plus 10 by 40 अनि 10ले मल्टिप्लाई गरेर यसलाई सरल गर्दा 22.5 आउँछ। सिग्मा वाइको मान पनि यसरी मान राख्दै गएपछि यो 118.75 आउँछ। र हामीले यो अब बिवाइएक्स भनेको चाहिँ regression coefficient of Y on X हो, अंशमा चाहिँ यो सेम आरको जस्तै हुन्छ, N sigma FUV multiply minus sigma FU Multiply sigma FV by N sigma FU square minus sigma एफयुको whole square, यहाँ रुट हुँदैन। अब यसको चाहिँ हामीले भाग गरेको हुनाले गर्दाखेरि के गर्नुपर्छ भने यसलाई यसको मल्टिप्लाई गर्नुपर्छ। यो मल्टिप्लाई चाहिँ कसरी गर्नुपर्छ भने नि हाम्रो यस्तो छ नि त, बिवाइएक्स भएको हुनाले नि यो बीलाई चाहिँ वाइलाई चाहिँ अंशमा राख्नु पर्यो। वाइ भनेको त के हो नि त होइन, वाइको खण्ड के हो, स्केल फ्याक्टर, र एसको चाहिँ के हो त हाम्रो एक्सको चाहिँ एस हुनाले यहाँ के बाई एस राखिन्छ। यदि हामीले बिएक्सवाई चाहिँ निकाल्दैछौँ भन्दाखेरि हामीले एक्सको फ्याक्टर स्केल फ्याक्टर एच हो अनि वाइको चाहिँ के भनेर राख्नुपर्छ क्या। यो अगाडिकोलाई चाहिँ अंशमा राख्नुपर्छ, पछाडिकोलाई हरमा राख्नुपर्छ। वाइ आएको अगाडि हुनाले वाइको स्केल फ्याक्टर केलाई अंशमा राख्ने, एक्सको स्केल फ्याक्टरलाई हरमा राखेर के बाई एच राख्नु पर्यो। अब यसको भेल्यु सबै पुट गर्दै राख्नु पर्यो। हाम्रो स्केल फ्याक्टर के भनेको 50 छ होइन, यो चाहिँ हाम्रो 50ले हामीले भाग गरेका छौँ नि त। जस्तै यो हाम्रो यो यतातिरको भाग चाहिँ कति छ हाम्रो यो यसरी 50 छ, अनि यसलाई हामी 50 राख्यौँ। अनि त्यसपछि यसलाई हामीले क्यालकुलेसन गऱ्यौँ होइन। क्यालकुलेसन गर्दै गर्दै गएपछि कति आउँछ 2.65 होइन, यस्तो आउँछ। मैले थुप्रो राखेँ पोइन्टभन्दा पछाडि, किन भन्दाखेरि यसको युनिट पनि केमा छ त हाम्रो यो थाउजन्डमा छ, हजारमा छ नि त। तिनवटा जिरो हुनाले पाँचवटा जिरोसम्म हामी निकाल्नु पर्ने हुन्छ अथवा पाँचवटा अङ्कसम्म निकाल्नु पर्ने हुन्छ। अनि त्यस हुनाले मैले यसो गरेपछि मैले यहाँ 4 र 5 र अब यही कारणले चाहिँ अलिकति हाम्रो एन्सरमा फरक हुन्छ क्या, सबैको एन्सरमा अलिकति फरक हुन्छ। पोइन्टभन्दा पछाडि कसैले दुईवटा निकाल्छ, कसैले तिनवटा, कसैले चारवटा, कसैले पाँचवटा हुन्छ होइन। अनि त्यसमा अलिकति एन्सरमा फरक पर्छ, त्यसलाई केही गर्दैन। अब यसपछि हामीले यो मान राखेपछि वाइ बार भनेको यति राख्यौँ होइन, त्यसपछि बिवाई एक्सको मान यति राख्यौँ, अनि यति राखेपछि अनि वाइ बराबर यसलाई पहिला कोष खोल्नु पर्यो। कोष खोल्दाखेरि यो सेम नै आयो होइन, अब यो यहाँनिर सेम आयो। अनि त्यसपछि यसलाई कोष खोल्दाखेरि यति हुन्छ, मल्टिप्लाई गर्दाखेरि यसलाई यो चाहिँ हामीले के गर्ने पछाडि राखिदिने। अनि त्यस पछाडि यो घटाउने, घटाउँदाखेरि यति आयो। अनि मैले यो एक्सको मान चाहिँ मैले यति राखेँ होइन, यो 6 5 8 राखिदिएँ। अनि त्यसपछि put x equal to 70,000 भनेको 70 मात्रै राख्नु पर्यो। एक्सको मान 70 राखेपछि कति हुन्छ 305.00736835 थाउजन्ड भयो होइन। यसलाई यो थाउजन्ड भयो, यसलाई यतिकै राख्दा नि भयो, अथवा यसलाई तिमीले सिधै यसलाई चाहिँ थाउजन्ड भनेपछि यसलाई थाउजन्डले यसरी मल्टिप्लाई गरिदियो भने चाहिँ यसको मान चाहिँ यति हुन आउँछ है। यो पनि यसको एन्सर हो। अथवा यसलाई तिमीले सिधै थाउजन्डले मल्टिप्लाई गर्यो भने चाहिँ यसको मान चाहिँ अब कति हुन आउँछ 3,05,007.37 हुन आउँछ। यो चाहिँ हजारले मल्टिप्लाई गरेको हो। अब यसपछि हाम्रो एन्सर चाहियो होइन। कोरिलेसन कोएफिसिएन्ट भनेको 0.596 भयो, क्यालकुलेटेड are is significant भइहाल्यो र एस्टिमेटेड सेल्स रेभिन्यू चाहिँ रुपिस कति भयो 3,05,007 रुपियाँ 37 पैसा हुन्छ। यो हाम्रो पोइन्टभन्दा पछाडि अलिकति लिँदाखेरि फरक फरक आउने हुनाले यो अन्तिम अन्तिमको चाहिँ अलिकति फरक हुनसक्छ, किनभने कसरी पोइन्टभन्दा पछाडि दुईवटा अङ्क मात्रै लिएर जान्छ, कसरी पोइन्टभन्दा पछि तिनवटा चारवटा लिने हुनाले गर्दाखेरि अलिकति यो फरक हुन्छ। तर राम्रो भनेको चाहिँ कस्तो भने अब थाउजन्डमा छ भने चाहिँ चारवटा पोइन्ट पाँचवटा पोइन्ट लिएर जानु चाहिँ राम्रो हुन्छ। त्यस प्रकारले यो चाहिँ हुने हुन्छ है। हस्, धन्यवाद।